Hello everyone, good morning, सेवा, नमस्कार, welcome and welcome back to my YouTube channel. फेरि पनि मेरो अर्को न्यू डे न्यू भ्लगमा स्वागत छ। आजदेखि चाहिँ म कन्टिन्यू गर्छु। हिजो र आज चाहिँ मैले पोस्ट गर्दाखेरि चाहिँ अस्ति नैको गरेको हुन्छु साथीहरू। मैले 2 दिन 3 नै दिन भ्लग बनाइनँ, अनि आजदेखि चाहिँ म कन्टिन्यू गर्छु भनेर आएको छु। म चाहिँ उठेर माथिबाट चाहिँ सनाक्सी नै पारिसकेँ। अब चाहिँ पानी खाने पालो, पानी खाएर मात्रै खाना बसाउँछु। आज चाहिँ मेरो ड्याडीलाई लिएर हस्पिटल जानुपर्ने छ क्या, फेरि बोलाएको छ नि त। अनि त्यही भएर म चाहिँ अब 8 बजीतिर घडी हेर्दै रहेछु, घडी फुकालेर आएको क्या। मेरो चाहिँ यस्तो डाम बस्छ कि, त्यही भएर मैले फुकालेको छु, डाम बसिसक्यो क्या पुरै। अनि म चाहिँ 8 बजीतिर चाहिँ हस्पिटल जान्छु, टिकट काट्नुपर्ने छ। अनि आएर खाना खाएर अनि जान्छौँ ड्याडीलाई लिएर साथीहरू। अब हस्पिटलको काम छ, तनाव लाग्छ हौ। म चाहिँ तातो पानी खान थालेको। कागती लगाएर ओइ, अहिलेको कागती 15 रुपियाँ दाना अरे कागती पनि। हिजोको धुलो। म चाहिँ यहाँ चामल धुँदैछु कि बनाउनुको लागि। दाल चाहिँ पाकिसक्यो। म चाहिँ अब यो चामल चाहिँ भिजाइराख्नु पऱ्यो अनि हस्पिटल जानु पऱ्यो। मम्मीले छिटो आउनुहुन्छ होला, ढिलो गयो भने ढिलै पालो आउँछ कि, त्यो भएर म छिटै गएर टिकट चाहिँ काटिराख्नु पऱ्यो। स्कुटी बिग्रेर साथीभाइहरू पैसा कति जान्छ जान्छ अब सवारीमा। यहाँदेखि जा 120 रुपियाँ, आइज 120 रुपियाँ, 240, फेरि भरे जा भरे अनि फेरि आइज। खाना भुटिदिनु पऱ्यो बहिनीलाई, स्कुल जान्छ नि त ऊ चाहिँ, जहिले भुटीमा पनि खान्छ क्या ऊ चाहिँ, भुटिराख्नु पऱ्यो।
साथीहरू, म चाहिँ यहाँ हस्पिटलमा आएर बसिरहेको छु। यहाँ भिड रहेछ क्या टोकन लगाउने ठाउँमा। अनि म चाहिँ यहाँ आएर एक्लै आएर बसिरहेको छु, अल्छी लागिरहेछ। र 8 बजी नै आइपुगेको, 8 बजी पनि यस्तो धेरै भिड छ। हामीले चाहिँ यहाँ हो देखाउने, अल्छी लागेको। हेरू, घर फर्केको। यो कस्तो राम्रो फुल झरेको रहेछ क्या यहाँ त, हेर्नु न। यस्तो यो के को फुल हो थाहा भएन, यो चाहिँ नाम चाहिँ आउँदैन, फुलिरहेको रहेछ। म चाहिँ घर फर्केको, खाना त खानु पर्यो, पालो आउनु अझै 1-1.5 घन्टा लाग्छ होला। अब 10 बजी मात्रै आउँछ नि त, त्यही भएर म चाहिँ फर्केको। त्यो फर्केको म चाहिँ। म चाहिँ घर आइपुगेको साथीभाइहरू, यहाँ हेर्नु न। अब यो जुत्ता धुनु पऱ्यो क्या, मेरो चाहिँ काम। घर आइपुगेँ, यो जुत्ता दुई जोड छ, यसलाई धोइदिइहाल्नु पऱ्यो। यस्तो टाउको दुखिरहेको छ मेरो त। अनि यहाँ लुगा पनि छ कि यति लुगा, यो हिजो मैले नुहाएर यत्तिकै नभ्याएर राखिरहेको थिएँ, बेलुकी एकैचोटि सुत्ने बेलामा पखालेको थिएँ। सो अब म चाहिँ लुगा धुन्छु साथीभाइहरू, अनि खाना खाएर धोइहाल्छु अब नि त।
साग
पनि दुःख लानु पर्छ होइन?
नानी। माया नि आइरहेको थियो त।
आएको छ? माया? ओ टाउकु।
यहाँ होटल। साथीहरू, जय माटो। सबै र्‍यालीमा हुनुहुँदो रहेछ। आम्मामामा।
साथीहरू, म चाहिँ हस्पिटलदेखि सबै ड्याडीको काम चेक जाँच गराइवरी हामी चाहिँ फर्केको कि हाम्रो घर छेउमा महादेव चोकमा चाहिँ हेर्नु न, आज विजय र्‍याली रहेछ, रहेछ भन्दा पनि थियो, मामाले जाउँ है भन्दै हुनुहुन्थ्यो। अनि ड्याडी चाहिँ एकदमै खुसी हुनुहुन्छ क्या, यस्तो कुराहरूमा एकदम इन्ट्रेस्ट गर्नुहुन्छ। अनि मेरो ड्याडी चाहिँ पर बसेर हाँस्दै हेर्दै हुनुहुन्छ। अनि मामासँग जानु न भनेको मलाई भन्नुभएको थियो मामाले। अनि मामा चाहिँ पर बाइक स्टार्ट गर्दै हुन्छ क्या। अनि म चाहिँ ड्याडीलाई भनिदेऊ न भन्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ बाटो क्रस गर्दैछु साथीहरू। यहाँ चाहिँ मेरो मामा हुनुहुन्छ। अनि मामाले जाउँ भन्दै हुनुहुन्थ्यो। अनि ड्याडी जानुहुन्छ अरे भन्दै थिएँ म चाहिँ। अनि जय माटो भन्दै हुनुहुन्छ। हामी यहाँ गफ गर्दै थियौँ।
चाहिँ हुनु पर्यो। डुल्दिने हो आज त बन्द गरिवरी। आम्मामा, ल ल। पर्छ, पर्छ।
हामीले विजय गराएको मान्छे।
अब
जानु पर्यो होला नि त दाइलाई पनि, होइन?
अँ, ड्याडी त जाने अरे। अनि बाइक त छैन। अब चिन्दिनँ अनि। बाइक त छैन।
भनेको नि, भन्दिन न। ल आमा।
जाने नै त।
औ आमामा, हाम्रो ड्याडीहरू हेर्नु न यहाँ। बाफ्रे, सकिँदैन यार, सकिँदैन त भिडियो गरेर त। हाम्रो ड्याडीलाई चाहिँ कहाँ छोड्नु भयो? ए।
अनि यो त अनि पुरै धरानै भरि जाने।
अन्त नि। बाफ्रे, आमा, म त छक्क पऱ्यो। ल चल। ओ। अन्त नि। यता पछाडि पनि यति धेरै छ। बाफ्रे, आज त हामी पनि लाग्दैन साथीभाइहरू, कति घरमा बस्नु होइन।
ल जाउँ।
ल।
आउनु ल पछि पछि।
ल।
ए, कहाँ छ, कहाँ छ? यो त धरान पुगिसक्यो नि बुढो त।
बाफ्रे, कति चाहिँ धेरै लामो, तपाईँहरूले सोच्नै सक्नु भएको छैन साथीहरू, यति धेरै लामो र्याली छ। बाफ्रे। आफ्नै साथीहरू पनि कहाँदेखि कहाँ छुटिरहेको छैन मामा आज।
पुरै धरान गोल गोल छ।
अँ, पुरै। अम्म अम्म। जय माटो, जय माटो, जय माटो, जय माटो। यस्तोलाई त जय भनिहाल्छ।
जय माटो, जय माटो।
मामा हौ।
जय माटो, जय माटो, जय माटो, जय माटो, जय माटो, जय माटो। जय माटो, जय माटो, जय माटो।
हालत हेर्न सक्नुहुन्छ, यहाँ यस्तो भइरहेछ। हामी चाहिँ यहाँ पुरै जाम परेकोले आएर त्यत्तिकै बसेको मामासँग। यति धेरै जाम छ बाफ्रे, तपाईँहरू सोच्न सक्नुहुँदैन, यति धेरै यस्तो जाममा फसेको छ। हामी त अनि केही नलाएर यस्तो गर्मी छ नि त, अनि त्यही भएर यहाँ हामी चाहिँ बसिरहेछौँ। यता मान्छेहरू हेर्न सक्नुहुन्छ, आधी उधी यतै हुन्छ, कति आधी भन्दा नि 1% उहाँ जानुपर्छ अहिले। यति धेरै मान्छे हुनुहुन्छ साथीभाइहरू। अनि म चाहिँ यहाँ गर्मी भएर अनुहार तातेर यहाँ बसिरहेको छु। तेरि आम्मामामा, ड्याडी कता पुग्नु भयो कोही थाहा छैन। म चाहिँ मामासँग बसेको छु नि त, ड्याडीहरू पनि ड्याडी मामाको साथीहरूसँग बस्नु भएको छ, कता कता पुग्नु भएको छ कोही थाहा छैन आज। पनि यहाँ जाम भइरहेछ साथीभाइहरू। यो लोकल कुद्ने गाडी होला, हेर्नु न। आमा नमस्कार। हजुर मामासँग आएको, मामा मामा नानी मामा। अब मान्छेहरू हेर्नु सक्नुहुन्छ यति धेरै हुनुहुन्छ, बाफ्रे सकिँदैन। यो त आधी उधी आधी होइन 1% एक भाग चाहिँ बल्ल बल्ल खोल्यो है जाम। ओहो निस्क्यौँ
एकछिन बसौँ, एकछिन बसौँ। अब साथीहरू सबै इकट्ठा हुनु पर्यो।
ल तेरि आउनु है मामा, यहाँ बनाइरहेको छु त। यो हाम्रो मामाले चाहिँ आज यस्तो आफ्नो बिजनेस व्यापार छोडी छोडी, यो चाहिँ हाम्रो महादेव चोक हो, आधी भन्दा पनि धेरै गइसक्नु भयो होइन। अझै यहाँदेखि कति हुनुहुन्छ यो भिडियो गरेर सम्भव छैन साथीहरू। यो चाहिँ चोकै हो, महादेव चोक। यति धेरै हुनुहुन्छ आज, बाफ्रे कुरै नगरौँ। त्यो आम्मामा हर्ष उल्लास चाहिँ यति धेरै छ, यति धेरै, मलाई त खुसी लागिरहेको छ साथीहरू। बाफ्रे जे होस् रहेछ केही भन्ने बुझ्यो। देशले परिवर्तन खोजेकै रहेछ, मान्छेले परिवर्तन खोजेकै रहेछ होइन। त्योभन्दा धेरै अगाडि गयो आमा, अरू धेरै अगाडि हामीले भेट्नै सकेन क्या। आम्मामामा, ए आम्मामामा, यो लाइन यति छ कि यो बाफ्रे हामी यति भेट्नु कोसिस गऱ्यौँ अगाडिको ग्रुपलाई, जुन हर्क साम्पाङज्यू अगाडि हुनुहुन्छ नि उहाँहरूलाई भेट्ने यति कोसिस गरेको भेट्नै सकेन। योभन्दा आधी घन्टा अगाडि नै जानुभयो अरे। हेलो हेलो ड्याडी,
भिडियो बन्दैछ नि होइन? भिडियो बन्दैछ नि।
ड्याडीसँग बल्ल बल्ल भेट भयो। बाफ्रे
अरे योगेन दाईको छोरी यहाँनिर कसरी?
यता चाहिँ पुरै गीत बजिरहेछ।
चन्द्र दाई अपडेट हुँदैछ, अपडेट गरौँ है, अपडेट गरौँ है।
हस्पिटलदेखि आएको थियौँ कि, अनि कस्तो टेन्सन भइरहेको थियो क्या हस्पिटलको कुराले, कस्तो गेजेङ गेजेङ भइरहेको थियो। अनि मामा पनि फेरि ठ्याक्क लिन आउनु भएछ।
अनि माइन्ड फ्रेस गर्नु भयो भने एकछिन जाउँ न भनेर गयो। मलाई कस्तो तनाव भइरहेको थियो। अनि ड्याडीको चाहिँ के भयो भने अस्ति नै 10 दिन बाद पछाडि बोलाएको थियो होइन। अनि त्यहाँदेखि दबाई दिएको थियो, त्यो त्यतिखेरसम्म सुक्खा हुनुपर्छ भनेर कान पाकिरहेछ, तपाईँहरूले यो दबाई लगाउनु, 10 दिन पछाडि आउनु भनेको थियो। अनि फेरि गएको थियो, फेरि त्यो कान चाहिँ सुक्खा नै भएको रहेन रहेछ क्या। अनि त्यो कान पाकिसकेपछि पनि जब त्यो कान पाक्यो भने कम्तीमा पनि 3 हप्तादेखि 4 हप्ता पछाडि मात्रै अपरेसन हुन्छ अरे क्या। अनि फेरि हाम्रो ड्याडीको चाहिँ अपरेसन नहुने भयो होइन। अनि अब 1 महिना 1.5 महिना पछाडि मात्रै हुने भयो। अनि हिजो चाहिँ कस्तो तनाव भइरहेको थियो क्या, अब आफ्नो प्रब्लम हुन्छ नि त, अनि कस्तो तनाव म त्यही भएर मैले हस्पिटलको भिडियो पनि मैले केही नलिएको क्या। मलाई कस्तो मेन्टली तनाव भएको थियो, यस्तो तनाव भएको थियो। अनि म चाहिँ भिडियो पनि बनाइनँ, कस्तो धेरै प्रेसर भइरहेको थियो क्या मलाई चाहिँ, केही सोचेको केही भइरहेको थियो। अनि त्यही भएर माइन्ड फ्रेस गर्नु भयो भने एकछिन म पनि र्यालीतिर लागेँ मामाहरूसँग ड्याडीहरूसँग। अनि खुसी लाग्यो। 20 नम्बर गयौँ, साबुन फ्याक्ट्री देखेको थिएन मैले, अब पहिल्यैदेखि सुनेको देखेको थिइनँ क्या, यहीँ बसेँ पनि अब त्यता जाने कामै हुँदैन। मामाहरूले पुऱ्याउनु भयो, हेऱ्यो, अनि खाजासाजा खाएर फर्केको साथीहरू। अनि त्यस्तै भयो। सो कस्तो लाग्यो तपाईँहरूलाई अर्को साम्पाङ कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला होइन। हिजोको र्याली त्यो भव्य राम्रो भएको थियो। सो यति भन्दै हिजोको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। Bye bye.